संविधानको भावना भने के हो भने प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक दलको हुनुपर्छ भन्ने हो, सिधा कुरा थियो। दुईटा दल मिलेर एउटा दल हुन्छ भने त्यसपछि एउटा पद छोडेर अर्को लिनुपर्ने हुन्छ, अर्कालाई दिनुपर्छ। त्यसो भएको हुनाले अहिलेसम्म पनि सभामुख र उपसभामुखको जुन व्यवस्था थियो त्यो संविधानका विपरीत भएको हो। अबको कुरा भने त के हो भने त्यो त स्वतःसिद्ध कुरा छ। अब चाहिँ त के भने अहिले सभामुखको पद खाली भएको छ, उपसभामुख पदमा हुनुहुन्छ। अब त सभामुख त अब जुन पदको उपसभामुख हुनुहुन्छ त्यही पदको सभामुख हुन्छ त फेरि अब संविधान, त्यसकारण हुँदैन। यदि संविधानको भावनालाई पक्रिने हो, यदि संविधानलाई ठिक ढङ्गले चाहिँ त अगाडि लैजाने हो भने संविधानले भनेको फरक दलको सभामुख फरक दलको उपसभामुख हुनुपर्छ भनेको छ र त्यही ढङ्गले यो विषयलाई चाहिँ त निष्कर्षमा पुर्याउनुपर्छ।